संसारको संचार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.
हामी चाहिँ अहिले यो स्कुलको प्रिन्सिपल म्यामसँग जोडिसकेका छौँ। उहाँसँग थोरै कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
तपाईँको परिचय?
नमस्ते, म अन्जु थापा, सिद्धार्थ पब्लिक एकाडेमीको प्रिन्सिपल।
तपाईँले यो स्कुल खोलेको कति भयो?
हामीले यो स्कुल खोलेको चाहिँ 2062 सालमा खोलेको हामीले, र 62 सालदेखि अब 81 साल भइसक्यो। नियरली हामी चाहिँ 19-20 मा लाग्यौँ होला।
तपाईँले यो स्कुल चाहिँ कुन चाहिँ कन्सेप्टमा खोल्नुभएको? एउटा मोटो हुन्छ नि त स्कुलको, हजुरको स्कुलको चाहिँ मोटो के हो?
हाम्रो स्कुलको मोटो नै हामीले राखेको छौँ होइन, Equipping student with skills, knowledge and values भनेर होइन। सिपमूलक, संस्कारमूलक र एउटा चाहिँ हामीले चाहिँ अनि गुणस्तरीय होइन, यो तिनवटा कन्सेप्टको चाहिँ कम्बिनेसनबाट चाहिँ एउटा कसरी चाहिँ क्वालिटी एजुकेसन चाहिँ स्टुडेन्टमा प्रोभाइड गर्न सकिन्छ, बच्चालाई कसरी चाहिँ सशक्त बनाउन सकिन्छ होइन। अहिलेको जमानामा हामीले पढाएर मात्रै हुँदैन, अनि उहाँहरूलाई सिप पनि कसरी सिकाउने, संस्कार पनि कसरी सिकाउने भन्ने कन्सेप्टमा चाहिँ हामीले यो तिनटै कुरालाई कम्बाइन गरेर चाहिँ एउटा बच्चामा चाहिँ होल प्याकेज चाहिँ डेभलप होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो स्कुल चाहिँ स्थापना गरेका हौँ।
अघि नै हजुरले भने जस्तै हामीले पनि हजुरको स्कुलको विभिन्न प्रतिभा भएको विद्यार्थीहरूसँग कुरा गरेका थियौँ। उहाँहरू पनि एकदमै प्रतिभाशाली हुनुहुन्छ रहेछ। उहाँहरूलाई कोही एउटै मात्रै फिल्डमा होइन रहेछ, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा पर्फेक्ट हुनुहुन्छ रहेछ। तपाईँलाई चाहिँ यो कुरा सुनेर कतिको खुसी लाग्छ?
मलाई यो कुरा सुन्दा धेरै नै खुसी लाग्छ। हामीले विभिन्न प्रोग्रामिङहरूमा हाम्रो बच्चाहरूलाई पार्टिसिपेट गराएकै छौँ र विभिन्न इभेन्टमा जाँदा पनि बच्चाहरूले चाहिँ हरेक इभेन्टमा चाहिँ केही न केही पुरस्कार चाहिँ प्राप्त गरेरै आउनु भएको छ। र हामीले अघि नै पनि मैले भनिसकेँ, हामीले चाहिँ जस्तो किताबी ज्ञानमा मात्रै हाम्रो बच्चालाई सीमित राखेनौँ होइन। अहिलेको जेनेरेसनमा अथवा चाहिँ अहिलेको 21st सेन्चुरीलाई मिट हुने खालको चाहिँ स्कुलको करिकुलम हामीले बनाएका छौँ होइन। त्यो अनुरूपमा हामीले इसिएलाई पनि एकदम प्रायोरिटी बेसमा राखेका छौँ। त्यसको निम्ति हामीले चाहिँ प्रत्येक हप्ताको होइन, हप्ता भनौँ न हामी एक हप्तामा 6 दिन, हामीले 7 दिन होइन 6 दिन स्कुल लाग्ने भएको हुनाले 6 दिनको लागि चाहिँ एउटा एउटा डेमा चाहिँ एउटा एउटा एक्स्ट्रा एक्टिभिटीलाई चाहिँ प्रमोट गरेका छौँ होइन। जस्तो डान्स, म्युजिक होइन, स्पोर्ट अनि एबाकस, इभन हामीले एबाकस पनि एडप्ट गरेछौँ, म्युजिकको अलग्गै टिचर राखेको छौँ, सो that हाम्रो बच्चाहरू चाहिँ होलिस्टिकल डेभलपमेन्ट होस् उहाँहरूको होइन, होलसम डेभलपमेन्ट होस् भन्ने हिसाबले हो। अब त्यसको हामीले गरे अनुरूप तपाईँले पनि देखिसक्नुभयो होइन, हाम्रो बच्चामा विभिन्न खालको ट्यालेन्ट होइन, त्यसलाई अझै पनि हामी चाहिँ अझ विकास गर्न खोजिरहेछौँ। हरेक एस्पेक्टबाट हामी लागिरहेछौँ त्यसको लागि।
तपाईँले चाहिँ यो स्कुललाई अझै कुन कुरामा अझै राम्रो बढिदियो होस् जस्तो लाग्छ? कुन कुरामा अझै डेभलप थोरै अझै पुग्यो भए झन् राम्रो हुन्थ्यो मेरो स्कुल जस्तो लाग्छ?
त्यो पनि राइट क्वेसन होइन। अब सबै कुरालाई हेर्ने हो भने त अब सबै हाम्रो अभिभावकले खोज्ने भनेको त फेरि एजुकेसन नै हो होइन। बच्चामा चाहिँ पढाइको दक्षता हुनैपर्छ होइन। अब अलिकता हामीले जसरी चाहिँ यो एक्स्ट्रा एक्टिभिटिजलाई पनि अगाडि बढाइरहेछौँ, यो एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ भएका बच्चाहरूको चाहिँ यताको पठन शैली पनि अझै डेभलप होस् होइन, लर्निङ हेबिट अलि डेभलप होस्, रिडिङ स्किल अलि जेनेरेट होस् भन्ने चाहिँ मैले चाहिँ सोचिरहेको छु होइन। त्यो कुरामा अलिकता चाहिँ उहाँहरूले प्राथमिकता दिनुभयो भने मैले यहाँ स्कुलमा गर्नुपर्ने यो इसिए एक्टिभिटिजको लागि उहाँहरूलाई म धेरै नै अवसर दिने कोसिस गर्छु।
तपाईँले यो मर्निङ एसेम्ब्ली हुन्छ नि, त्यसमा नि प्रिन्सिपल वा धेरै नै इन्चार्ज सरहरू, सर म्यामहरूले पनि एकदमै धेरै विभिन्न मोटिभेसनका कुराहरू दिनुहुन्छ। तपाईँले चाहिँ कस्तो प्रकारको मोटिभेसन दिनुहुन्छ? कि त स्पोर्ट्समा हुन्छ, कोही इसिएमा हुन्छ, कोही आफ्नै भित्रको ट्यालेन्ट हन्टमा हुन्छ भने तपाईँले चाहिँ कस्तोमा धेरै मोटिभेट गर्नुहुन्छ आफ्नो स्टुडेन्ट्सहरूलाई?
यस्तो हो, अब हरेक बच्चाहरू सबै कुरामा पर्फेक्ट त हुँदैनन् होइन। 100% पर्फेक्सन हामीले एउटा एउटा इन्डिभिजुअलमा खोज्नु पनि हुँदैन। इन्डिभिजुअल डिफ्रेन्सेस हरेक बच्चाहरूमा हुन्छ होइन। उहाँहरूको चाहिँ विभिन्न खालको बच्चाहरूमा चाहिँ आफ्नो आफ्नो खालको चाहिँ एउटा न एउटा क्षमता हुन्छ होइन। आफ्नो क्षमता, त्यो क्षमतालाई चाहिँ उनीहरूले कसरी चाहिँ विकास गर्नुपर्छ त होइन। आफ्नो इन्ट्रेस्टलाई चाहिँ लुकाउनु हुँदैन होइन। आफूलाई जे रुचि छ त्यो रुचिलाई चाहिँ मजाले अभिव्यक्ति गर्ने र आफ्नो रुचिलाई नै एउटा करियरको रूपमा स्थापना पनि त गर्न सकिन्छ नि त होइन। सबैजना डक्टर हुँदैनन्, सबैजना इन्जिनियर हुँदैनन् होइन। डक्टर, इन्जिनियर, सिङ्गर सबैजना त हुनुपर्छ नि त। हो, त्यो भएको हुनाले आफ्नो इन्ट्रेस्ट जे छ त्यो इन्ट्रेस्टलाई पनि फ्लोरिस हुँदै जान दिने र आफ्नो एकाडेमिक क्वालिफिकेसनलाई पनि कमसेकम पनि एउटा लेभलसम्म चाहिँ राख्ने हिसाबले उनीहरूले आफ्नो इन्ट्रेस्टलाई अगाडि बढाउनुपर्छ है भन्ने कुरा चाहिँ मैले बेला बेलामा मेरो नानी बाबुहरूलाई चाहिँ दिने गरेको छु।
तपाईँको स्कुल अझै राम्रो होस्, अझै तपाईँले सोचेको सबै कुरा पुरा होस् भन्ने चाहना लिएर अहिले हामी बिदा हुन चाहेका छौँ।
ओके, धन्यवाद। यहाँसम्म आइदिनु भयो। हाम्रा विभिन्न एक्टिभिटिजहरूलाई तपाईँहरूको सानो बाल मञ्चद्वारा चाहिँ प्रस्तुति गर्नलाई हामीलाई अवसर दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि हृदयदेखि नै धन्यवाद। यस्तो बाल मञ्चले चाहिँ बालबालिकाहरूमा भएका विभिन्न क्षमतालाई चाहिँ प्रस्फुटन गर्ने भएको हुनाले पनि यो प्रस्फुटन गर्दै जाउन् र तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस् भन्दै म पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
संसारको सञ्चार, विश्व नेपाल संचार।
World Nepal Communication, communication of the world.